फेरि पनि नमस्ते नमस्कार। अब टक्क लाएर अर्को दिन बिहानै उठ्यो, बाहिर हुस्सु लागेको छ, पेटमा ढुस्सु ए कस्तो लाग्यो? गाउँको जस्तै यहाँ हेर्न सक्नुहुन्छ। ए आफ्नो आफ्नो तालमा छन्, कोही माथि छन्, कोही फोटो खिच्दैछन्, कोही झन्डा समातेर आउँछ। ल हेर त केटा हो, यो हो नि।
गर्नु हाई गर्नु।
Hello hi. पाटनको डाँफे चढी पाटनै डुल्दछौँ। अनि बिस्कुटको चाहिँ पैसा पर्ने, चियाको चाहिँ कालो चियाको यस्तो चिसोमा पैसा। उता मन्दिर रहेछ। आमामा हो,
मिलाएर पख्नै बिस्तारै तिरेर यसरी निस्किरहनु भएको छ है। यो धर्म ढोका। ल।
बाहिर हुस्सु लागेको छ, पेटमा ढुस्सु लागेको छ है। अब के गर्नु, जानु पर्यो टक्क ल। हाम्रो दुईजना यता, तिनजना त्यता, तिनजना त्यता, कति पो भयो। टक्क लाएर सुत्यो उठ्यो है। तयारी हुँदैछ एउटा
के लाउने दिनभरि लाउँछ भने नि फेरि।
भयो। टक्क लाएर यहाँबाट निस्किन्छ, माथि गएर सनराइज हेरिन्छ। साथीहरू गुड मर्निङ है, शुभ बिहानी। टक्क लाएर हामी बिहानको तपाईँको 5:30, 5:12 भयो। देउराली बजारबाट चाहिँ टक्क बाइकहरू वार्मअप गरियो, बाइकहरू वार्मअप गर्दै निकाल्दैछन्, त्यहाँबाट पनि बाइक निकाल्दैछन्। अनि अर्को एउटा बाइक निस्किँदैछ, अनि त्यहाँ दुईवटा बाइक छ, तिनीहरू पनि निस्किँदैछन्। अनि टक्क लाएर निकाल्दै बाइक वार्मअप गर्दै आफ्नो आफ्नो निकाल्दै केटाहरू भित्रबाट आधा निस्किँदैछ। हामीहरू निस्केर बाइक वार्मअप गर्दै टक्क लाएर अब यहाँ एकछिन बाइक 5 मिनट जति वार्मअप गर्छन्, त्यहाँबाट टक्क लाएर यहाँबाट निस्किन्छ है त। लु guys, very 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 good morning for you है। अब सबैजनालाई हामी चाहिँ हजुर, हामी चाहिँ तलको मुडेको देउराली, मुडेभन्दा तल देउराली बजार, देउराली बजारभन्दा अलिकति माथि आइपुगेका छौँ। त्यहाँ बसियो, रेस्ट गरियो, खानासाना खाइयो। हिजो राति मजाको खाना खाइयो। अब बाटो चाहिँ अलिकति अफरोड छ, ल जाउँ। अलिकति बाटो अफरोड छ अनि ठिकै छ, हामीलाई यत्तिको एडभेन्चर बाटो पनि चाहिन्छ पनि है। सो यहाँबाट चाहिँ मैले अलिकति उज्यालो भयो, अब माउन्ट झुन्ड्याएको छु। माथि तल अलिकति अँध्यारो थियो, अलिअलि केही क्लिपहरू लिने कोसिस गरेँ। राम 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 राम। हट, यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि हौ, होला आखि हौ। यहाँ त दिउँसै चितुवा आउला जस्तो ठाउँ छ। यसलाई भन्छ कि सनराइज, मिठो सनराइज। ल सूर्य देवता कोटी कोटी नमस्ते। ल मिठो सनराइजको सनराइज आयो केटा, सनराइज आयो, सनराइज आयो। सैलुङ काँडे गैरी माथि कालापानी सैलुङ, हामी चाहिँ सैलुङको लागि आएको तल है त। जाम न माया जाम हो, जाम न माया जाम। होइन दामी यार दामी। ल एउटा साथी चाहिँ पछाडि खै कहाँ गयो गयो, अब त्यसकै लागि कुरिरहेछौँ। खै सनराइज भनेको उल्टै हामी त यता हेर त निशान धेरै पो माथि आयो त यार। ल ठिक छ, दामी छ। सो गाइज यस्तो बाटो चाहिँ होइन, म चाहिँ बच्चा बेलामा टक्क लाएर लेखतिर जान्थेँ। बाटो त यस्तो बाटो त छैन हाम्रो लेखमा चाहिँ, यस्तो बाटो अझै पुगिसकेका छैन। तर यो मौसम, यो वेदर्स हुन्छ नि, यो मौसम चाहिँ यो कुहिरो लागेको टक्क है। हामी भैँसी चराउन जान्थ्यौँ क्या, अनि यस्तो डर लाग्थ्यो होइन। अनि अब सधैँ गइराखेको ठाउँमा पनि केही लुकेर बसेको छ कि हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको हुन्थ्यो।
ग्रेट वाल भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ आएर चाहिँ बाटो कन्फ्युज भयो, कता जाने के गर्ने भन्ने कुरो थाहा भएन। अनि सोध्छौँ हामी यहाँबाट है। ग्रेट वाल नै यता भन्छ, यो ग्रेट वाल रे। ए आइजान, ए आइजान, ओइ हेलो, सैलुङ जाने बाटो कहाँ हो क्या? त्यो दुईवटा केटाहरू हिँड्दै आएका थिए होइन, आए। धेरै लामो पो हो क्या यो
तल हो नि यार, हामी यत्रो घुमेर आइसक्यौँ भने।
ग्रेट वाल रे। अब यहाँबाट चाहिने लखर लखर हिँडेर उयो स्वयम्भूको भर्याङ चढे जस्तो जानु पऱ्यो। माथि कहाँसम्म छ थाहा छैन, होइन त दाजुभाइ हौ? बाइक चाहिँ टक्क लगाएर यहीँ थन्काइयो। अब यहाँबाट बाइक माथि नलाने भन्ने कुरो भयो है। अब त्यही पनि हामी सोधपुछ गर्दैछौँ। अझै डाँडा पाखा चढ्ने बाटो छ भने त हामी लान बेर लाउँदैनौँ।
कुकुरले त्यो मालिक नभइकन।
अनि बाइक कतैबाट जाँदैन है आन्टी?
उहीँ तलै राख्ने हो, होटलमै राख्ने हो बाइक त। त्यहाँबाट अब यहाँसम्म ल्याउनु भयो, यहीँ राख्ने हो।
तल गेटबाट चाहिँ हिँडेर हामी यो वाल हिँड्नुपर्ने हो। अनि माथि मन्दिर जान कति टाढा छ?
मन्दिर जानु त यो माथि यस्तो पछि लागेको छ, पछि लागेबाट त्यसै जानुहोस्, फेरि पर अर्कै पछि लागेको छ।
त्यही हामी माथि हाइटमै जाने बाटोमै छ कि छुट्टै छ?
यता देब्रेपट्टि जानुपर्छ।
देब्रेपट्टि जानुपर्छ। ए ल हस् आन्टी हस्। कस्तो लाग्यो बबाल होइन त? अर्को खै त
हान्डी अहिले पर जान्छ, म उडेर हानिदिन्छु।
कसलाई हान्नु उडेर फेरि? ग्रेट वाल भन्ने भर्याङ चाहिँ यहाँसम्म, यो खुड्किला भनौँ न हाम्रो लोकल भाषामा चाहिँ यहाँसम्म आउँदो रहेछ।
यस्तो यी बाइक लगेर यस्तो धेरै फुटा खाँदै थियो नि टोलीहरूले। यहीँबाट उता
यहाँबाट चाहिँ अलिकति एडभेन्चर टाइपको अलि जङ्गलको बाटो चाहिँ हिँड्नु पर्दो रहेछ है।
के हो त यस्तो फुटा?
आउनेहरूलाई चाहिँ मिठो इन्फर्म है त। धेरै छ हाम्रोतिर चाहिँ काफल भन्छ है। अब देख्न सक्नुहुन्छ हाम्रो लेखतिर पाउने काफलहरू मजाले पाकेको रहेछ, गाउँको जस्तै यहाँ हेर्न सक्नुहुन्छ। ए हामीले एउटा काफल भन्छ, थुप्रो छ है। सेम टु सेम लेख रहेछ यो, लेख नै भनौँ न जस्तै भन्दा पनि लेखै हो। सबै बोट बिरुवाहरू लेखमा पाउने बोट बिरुवाहरू मात्रै छ प्रायः जसो, रुखहरू काठहरू सो धेरै छ काफलहरू, बाटो बाटोमा पनि छ। अब जाँदाखेरि चाहिँ विचार गर्नुपर्छ। केटाहरू चाहिँ यो रन्केका रन्कै छन्, म हिँड्न सक्दिनँ, बिस्तारै हिँड्छु है गाइज।
ओइ क्यामेरा, ओइ क्यामेरा हात गाइस, क्यामेरा खै यार।
यस्तो बाटो छ यार। सैलुङ महादेव उता मन्दिर रहेछ। आमामा हो आउच, यस्तो दामी छ त यार। ए है ल बबाल, यस्तो डर लाग्दो छ यार दिउँसो है। Same to same, same to same लेखमा गए जस्तो यार।
डाँफे ढुङ्गा रे यार, डाँफे ढुङ्गा रे
होइट ठ्याक्कै लेखको है हो डाँफे ढुङ्गा लेखमा गएको फिल भइरह यार मलाई चाहिँ।
दाइ, डाँफे ढुङ्गा रे यार।
यो मान्छेसँग पछाडि हिँड्यो भने चाहिँ, यो मान्छेको पछाडि हिँड्यो भने चाहिँ हिँड्नै सकिन्न। यो मान्छेको यो खुट्टा हो कि खै हात्तीको के हो?
घुम्न आएको तर हात लडेर बाइक सुन्नेको,
थ्यात त्यस्ता कान्छ यार सानोतिनो कुरा।
हात दुखिरहेछ अझै पनि मेरो।
बाबा हो यो बाटो चाहिँ ठ्याक्कै हामी गाउँको बच्चा बेलामा राजु हाम्रोतिर लेख यस्तो हुन्छ क्या, यस्तो लेखमा गएको फिल भइरह यार।
लेख चाहिँ होइन हाम्रो खोला खेत हुन्छ, यस्तै बाटो हुन्छ ल यस्तै।
जङ्गल खोला खेत भन्दा नि यो फुर्सु यो रुखहरू देख्दा चाहिँ सेम टु सेम लेखतिर हुन्छ क्या यो। ल गाइस ल जय भगवान्।
के झरेको थियो?
सागर हट।
नारायण नमो नमो जय सेनुङ माता।
माता होइन हौ।
माता होइन,
जय
पछाडि थपे त मिस्टेक भएर।
मिस्टेक सागर।
जय भगवान्। ल धेरै नै माथि आइसकेपछि यहाँ बुद्धको पाइला टेकेको ठाउँ भन्दो रहेछ यसलाई। यहाँबाट चाहिँ अझै अझै अगाडि छ। हामी लगातार 1.5 घन्टा भइसक्यो हिँडेको।
हाइटको हाइटमै छ, अझै छ अगाडि। वा हो नेपालको झन्डा। खै रोशन एकचोटि सर जाओस् त यार झन्डा। हो रोशन,
यो अलि लामो लाग्छ होला,
टक्क लाएरै यस्तो दामी ठाउँ छ, तर के गर्ने यो आकाशले गर्दा हुनै भएन है।
तर बुद्ध चोकसम्म त गाडी नै आउँछ यार।
बबाल छ नि ठाउँहरू चाहिँ। यहाँ चाहिँ को कोले सहयोग गरेको भनेको माननीय संसद मन्त्रीदेखि सबैको नामहरू पनि रहेछ, नाम लिस्ट रहेछ है। यस्तो रहेछ यहाँ चाहिँ। फाइनली यही रहेछ लास्ट गुम्बा भनेको है। हाइट सबैभन्दा माथिको हाइट चाहिँ यो रहेछ, तर के गर्नु मजै आएन खासै, यो सबै खतम भयो नि हुस्सुले गर्दा। I hope यो सैलुङको एकदमै मोस्ट पपुलर भ्यू टावर है। यहाँ चाहिँ केटाहरू चाहिँ अघि नै चढिसकेका थिए, हामी चाहिँ तलतिर थियौँ। यहाँ भ्यू टावरको ताजुबको विषय चाहिँ के भने भ्यू टावरको माथि पनि बुद्धको एउटा ती दामी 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 मन्दिर छ यार बुद्धको। अनि माथि खै के हो के को के को छ, जो भगवान् नै होलान् जो पनि होइन। यी सबै साथीहरू माथि भ्यू टावरमा आएर सायद हामी नै होला यहाँको लास्टै। अनि माथि नै आएर टक्क लाएर रमाइलो गरेर दामी दामी दामी। र यो ठाउँलाई चाहिँ
एक घन्टा माथि हो।
प्रमोट गर्ने मान्छे चाहिँ मान्नुपर्छ है, यस्तो छ। अनि बिस्कुटको चाहिँ पैसा पर्ने, चियाको चाहिँ कालो चियाको यस्तो चिसोमा पैसा नपर्ने भनेर भन्नुभयो। त्योभन्दा बेटर के हुनसक्छ यार अरू है। ओहो, फाइनली यहाँबाट चाहिँ हामी अब फर्किन लागेको, टक्क लाएर यहाँ यो भ्यू टावरहरू भयो, यो भ्यू टावर हो है, माथिबाट देख्न सक्नुहुन्छ। अलिअलि बादल फाट्यो। सो यहाँको एकदमै विशेषता चाहिँ के भने नि, हामीले चिया खायौँ अनि बिस्कुटहरू खायौँ। यहाँ एकजना त्यहाँको आन्टीले चाहिँ यहाँ आउने मान्छेलाई चिया चाहिँ फ्री भन्नुभयो के, बिस्कुटको पैसा दिएर जानु, चिया चाहिँ फ्री भन्नुभयो के। वा, thank you so much aunty है। ल केटाहरू, राम्रो तरिकाले यहाँसम्म पुग्यो भने चिया चाहिँ फ्री खान पाइने रहेछ। दामी दामी। ल ल साथी हो यार, पाटनको डाँफे चढी पाटनै डुल्दछौँ, जहाँ होली तँ मैना चढी है मन भुल्दछौँ। ल साथी हो, मिठो यादसँगै पाटन जङ्गल डाँडापाखा यही हेर्न आएको हो खास हामीहरू। लौ यहाँबाट अब बिस्तारै बिस्तारै धेरै नै हाइट आइरहेको छ, यहाँबाट ओह्रालो लाग्दै तलतिर झर्छौँ होला है गाइस। ल वाउ, यो हो नि यार चौरी। ओ my God, मिठो यार, यस्तो सटहरू लिन पायो भने दामी यार। ल अलिअलि फाट्दैछ बादल, अघिदेखि एकदमै उभइरहेको थियो, झ्याउ भइरहेको थियो, अलि बिस्तारै बिस्तारै अलिअलि लगभग लगभग फाट्दैछ है। अब हामी बिस्तारै बिस्तारै झर्छौँ। भ्यूको यार बबाल कुरै नगरौँ, खास हेर्ने यही हेर्न आएको हो। यो देखियो, खुसी लाग्यो।
हाम्रो माइल दाइलाई कसले बोला? हाम्रो माइल दाइलाई कसले बोला?
ल साथी हो, बिस्तारै बिस्तारै आएको है। यहाँबाट हामीहरू केटाहरू सब आफ्नो आफ्नो तालमा छन्, कोही माथि छन्, कोही फोटो खिच्दैछन्, कोही झन्डा समातेर आउँदैछ। हाम्रो राजु रोशन भाइले दुई तिनजना उता बसेका छन्। उयो ढुङ्गा चाहिँ बबाल लाग्यो त्यहाँको चाहिँ एउटा। ल हेर त केटा हो, यो हो नि।
गर्नु हाई गर्नु।
हेलो हाई, डर लागिरहेछ क्या यहाँ तल हेर्ने भनेर। यहाँबाट गयो भने चाहिँ छैन मान्छे। वा यार my God, त्यहीबाट फोटो हान त। नेपालको झन्डा लिएर आउँदैछ है। आमामामामा, ल हेर, ओ लड्यो लड्यो, चाक जाला चाक।
ल आऊ आऊ, होट कडा कडा। चिप्लेटी खेलेर आउँदैछ। कन्ट्रोल चाहिँ गर है, कन्ट्रोल। बबाल यार बबाल, मिठो होट। यो हो नि त पारा भन्थ्यो एउटाले।
म स्वर्ग पुगेर आएँ।
बबाल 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 साथी बबाल। तरबार रहेछ ल, ढुङ्गाकै तरबार। ढुङ्गामा यो अटोमेटिक होला कि बनायो होला है?
अटोमेटिक हो नि कहाँ यस्तो बनाउन सक्छ, त्यो कुदेको जस्तो देखिहाल्छ नि।
ओहो ल यार दामी।
ल फाइनल।
महादेव गुफा है, महादेव गुफा चाहिँ दर्शन गरियो। टेक्यो, जय भगवान रक्षा गर प्रभु। यो चाहिँ महादेव गुफाको ओडार भन्छ, गुफा भन्ने गुफै हो। 12 वर्षमा
गोदावरी फुल्ने भने गाईको दुध दही जस्तो चुन्छ तपाईँको।
यहाँ है, 12 वर्षमा।
हजुर, यहाँ 12 वर्षमा ठ्याक्कै त्यो बाउ खुवाउने औँसी बेलामा त तपाईँको।
ओहो
गुवाको मुख हेर्ने चाहिँ
हजुर, यहाँ माथि हेर्नुहोस् त, यहाँ आएर हेर्नुहोस्, यहाँ आएर पार्ले हेर्नुहोस् त।
अनि के अरे यो चाहिँ छ नि तपाईँको योभन्दा अगाडि कहिले चुहिएको थियो?
ए अँ त नि यार
चट्टानमा यस्तो
चट्टान सबै पुरो
नागै।
पानी पनि आफै यो होइन त, आफै रस आफै आइरहेको छ पानी यस्तो रहेछ है।
आफै नि तपाईँको।
जग्गा पानी त रसाउँछ, पानी
हजुर, यस्तो
ल गुफा।
रसाउनु त हो, दुधै आउँछ, दुधै आउने भनेर अचम्म भयो नि।
त्यो पानी र बर्खामा यो त दुध आउने चाहिँ त्यो बाउ खुवाउने औँसीमा भदौमा पर्छ, साउन पर्छ तपाईँको।
ए ए ए
ठ्याक्क 12 वर्ष मात्र छ,
ए 12 12 वर्षमा हो त।
ए
12 वर्ष मात्र हो। त्यहाँबाट फेरि त्यही 20-25 दिन हुन्छ, त्यत्तिकै आफै आफै दही जस्तो चुन्छ तपाईँ, यता यतासम्म चुन्छ।
ल है, ए ल भगवान् प्रभु
त्यतिखेर मारामार हुन्छ नि यहाँ मान्छे तपाईँको आउने।
है।
हजुर,
ल भाइ जय महादेव रक्षा गर प्रभु परमेश्वर।
यस्तो हजुर, गुफा भन्ने चाहिँ हो।
महादेव गुफा 12 वर्षमा एकचोटि लाग्छ अरे यहाँ मेला अथवा पूजा होइन?
हजुर हजुर, मेला र तपाईँको 3 चोटि लाग्छ एक वर्षमा।
हजुर।
त्यो अब गोदावरी नै फुल्यो भने चाहिँ 12 वर्षमा एकचोटि हो।
ओहो ल प्रभु महादेव प्रभु परमेश्वर रक्षा गर है।
लगाइ चाहिँ हाम्रो प्रेम दाई यहाँबाट छिर्दै हुनुहुन्छ।
ल है, सकि नसकी ट्राई गर्छु।
ए यस्तो यो गुफा धर्म ढोका, जति गरेका पापहरू यहाँबाट काटिन्छन्।
धर्म ढोकामा चाहिँ छिर्न काटिन्छ नि भन्ने सुनेको छु।
ल
हेलो हेलो सर, ल है सर, ल
ल यस्तो धर्म ढोकाबाट सर दाइ बिस्तारै मिलाएर क्या त्यहाँ तरिका तिरेर यसरी निस्किरहनु भएको छ है।
ओए कसरी जाने?
यो धर्म ढोका आयो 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 आयो। ल तपाईँको पाप हरण।
जय भगवान् भाइ प्रभु परमेश्वर, my God, साह्रै गाह्रो।
यस्तोबाट छिर्ने हो यो चाहिँ। ए है यो यस्तो धर्म ढोका ट्याक्क लाएर
जय भगवान् रक्षा गर प्रभु।
होइन होइन नगरे नि हुन सक्छु, गरेर छु भने
तर यहाँ आएर एकचोटि यो गुफा छिर्नुभयो भने तपाईँले केही अन्जानमा गरेका पापहरू पनि मेटिन्छन् भनेर हाम्रो रोशन भाइ, हाम्रो रोशित भ्लगर आफ्नो पाप मेटाउनलाई, गरेका पापहरू मेटाउनलाई यहाँबाट छिर्दैछन् है त।
यो धर्म ढोका गर्नुपर्ने हुन्छ। ल म आइरहेको छु है, जानु परेन।
ल है ल है गाइस, ल कति गाह्रो हुँदो रहेछ,
मैले पाप गरेकै रहेछु जस्तो लाग्यो।
अलिअलि पाप गरेकै जस्तो लाग्यो, किनभने छिर्न एकदमै गाह्रो भइरहेको छ।
अब त म यसरी रोल गर्नु पऱ्यो, मङ्की कुराउनु गरे जस्तो।
ल है ल ल गाइस, ल है ल ल बधाई छ।
ए ल निस्केँ म। ल
लाग्दैन नि, डर लाग्छ यार।
यता झन्डा झन्डा लिनु त।
ल यो कसरी हिँड्नाले हो यो? भाग्दैन नि, ल अलिकति हिँड्दैन।
अलि झड्का दिनु।
ए
ओ गाइज ल अलि झन्डा माथि गर्नु न। ए तपाईँ पनि यार।
यता फर्के हुन्छ यार,
हो यता चाहिँ राम्रो लाइट पर्छ। ल आउनु त,
नभागे हुन्छ यार। ल भयो भयो, ए थाम्नु दाइ, म ओर्लिन्छु।
पन फोटो खिचिदिन्छु म।
ए फोटो मिठो। लु है साथीहरू, फाइनली माथि डाँडाबाट यो ग्रेट वाल अझै तलसम्म छ, त्यो हामीले छोडेर बाइक अलि माथिसम्म ल्याएको थियौँ। अब यहाँबाट चाहिँ यी बाइकहरू स्टार्ट गरेर केटाहरू गइसक्यो दुई तिनजना अगाडि बाइक लगेर, हामी बाइकहरू स्टार्ट गरेर अब यहाँबाट चाहिँ let's go to Deurali गएर खाना खाइन्छ, त्यहाँबाट चाहिँ सिधै काठमाडौँ है त। आजको यात्रा र एडभेन्चर भनेको एडभेन्चर यात्रा चाहिँ यहाँसम्म, अझै तलसम्म केही भयो भने फुल्ली देखाउने कोसिस गर्नेछौँ। म चाहिँ हल्का है चाइनिज ओरेन्ज जुस हो है गाइज, यो अन्यथा नलिउँ, यो जुसको चुस्का लिँदै ल है। मन बस्यो मायालु सीतरङ्गी सुवा बिर्तै फुल सरी गई। जय भगवान रक्षा गर प्रभु। मन बस्यो मायालु सीतरङ्गी सुवा। अलिअलि बच्चालाई के लगिदिनु पर्यो है केटा हौ। साउबा केही नलाने केटा हो। ल अब चाहिँ हामी यहाँ खाडी चौरमा अलिअलि थोरै किनबेच गरेर यहाँबाट चाहिँ लागियो। अब मौसम पनि चिसो चिसो छ, पानी पर्ला जस्तो छ है, थाहा छैन के हुने हो। पानी परे नि केही छैन, रेनकोट बोकिया छ, तर सकेसम्म नपऱ्यो भने राम्रो हुन्थ्यो भन्ने हो होइन। अरू भनेको त्यस्तै हो गाइज है त। तिमी भन्दा म पहिला। आमामा केटाहरूले कुदाएका उहाँ पुगिसके। के हो यार, एकछिन पछाडि पर्ने बित्तिकै केटाहरू त यार रन्केका रन्कै छन् बा। हिजो यहाँ बाइक स्टार्ट नभएर साथीहरू एकदमै गाह्रो भएको थियो। सानो हृदयको मायालाई भुल्ने नगर, सानो हृदयको मायालाई भुल्ने नगर। हाम नै भिज्नेका साला। ओइ के हो यो? आय हाय मेरी जान, क्या हो यो? जाउँ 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 जाउँ। हेलो
पलालो मन लाग्यो है।
हो भने यार भएको
उति बस्छ भर्खर त्यहाँ बस्यो।
राफ्टिङ तलसम्म। अब हामीले नगरे पनि अरूले गरेको देखाउनु पर्यो नि त। ल केटा ल फाइनली काठमाडौँ आइयो है। अब मैले त्यहाँ जहाँसम्म पानी परेको थियो त्यहाँसम्म भिडियो गरेको थिएँ, त्योभन्दा तल भिडियो चाहिँ गरिनँ मैले, किनभने पानी पऱ्यो। पानी परेपछि अलिकति अगाडि आइसकेपछि एकजना हाम्रो साथीको एउटा अलिकति अलिक ठुलै खालको एक्सिडेन्ट भयो। अनि पानी परेको थियो, अब नहिँडौँ नहिँडौँ भन्ने भएको थियो, त्यही पनि हिँड्न मन लागेर हिँडिहाल्यो। ऊ अगाडि हिँडेको थियो, अनि आधा साथीहरू यता दोलालघाट आइपुगिसकेका थिए, आधा हामीहरू चाहिँ भर्खर खाडीचौरबाट निस्केका थियौँ। त्यही भएर उनीहरूलाई भेट्ने हिसाबले भनेर पानी पर्दा पर्दै हिँडियो। अनि अगाडि आउँदाखेरि पानी परेको थियो, मान्छेले बाटो काट्न लागेको रहेछ। अनि उसले झ्याप्प ब्रेक लगाउन अलि उतैबाट ब्रेक लगाउन खोज्दाखेरि बाइक ऊ दुइटै चिप्लेर मान्छेलाई लाग्न पुग्यो। अनि त्यो मान्छेलाई त्यहाँबाट एम्बुलेन्स बोलाएर अनि खाडीचौर लगेर हस्पिटलमा फुल उपचार गरेर भिडियो एक्सरेहरू टोटल फुल बडी चेकअप गरेर अनि त्यहाँबाट उसलाई लागेको खर्चहरू सबै तिरेर अनि त्यहाँबाट चाहिँ उसलाई घर ल्याएर घरका त्यो वरिपरिका टोलका मान्छेहरूसँग समन्वय गरेर त्यहाँको सही साहबसँग समन्वय गरेर अनि पैसा लागेको पैसा सबै तिरतार यताउति सबै गरेर अनि एउटा पुलिसको कागज बनाएर त्यहाँबाट निस्क्यौँ। त्यो भएर भिडियोहरू गर्नै पाएन, लगभग 4-5 घन्टाहरू त्यहीँ कुर्यौँ। अनि यता दोलालघाट आइसकेको साथीहरूलाई पनि सबैलाई फर्काएर उतै बोलायौँ। अनि त्यसले गर्दा भिडियोहरू बनाउनु पाइएन। अनि सिधै तल यहीँ आएर अनि आधा साथीहरू राधे राधेमा र आधा साथीहरू यहाँ बोर्डेमा छुटेको र अनि भाइ भनेको मात्रै भिडियो बनाउनु पाइयो, अरू चाहिँ बनाउनु पाइएन। अब I hope माया गरिदिनु होला है त। बाँकी चाहिँ त्यो छुटेको भिडियोहरू पछि सकेसम्म राख्ने कोसिस गर्नेछु, अहिले चाहिँ राखेको छैन मैले है त गाइज। ल बाई। ल मेरो भाइ, ल के छ, के छ नाम, के छ फेसबुकमा?
सर शुभ यात्रा है। मेरो राजु कार्की है त।
ल ल बाई बाई, हस् ल ल बाई बाई, पछि भेटौँला नि है।
ल दाइ, ए
Thank you for ride है।
ल भाइ, मिठो मिठो ट्रिप भयो है, धेरै खुसी लाग्यो।
ल फेरि भेटौँला ल रोशन है। ल खुसी लाग्यो है त।
Good night.